Himal online TV. पछिल्लो नेपालको राजनीतिक घटनाक्रम र अबको परिवर्तनको विषयमा कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता तथा नेपालका लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्ण नेउपाने हुनुहुन्छ। नेउपाने सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
गत असार 14 गते प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कङ्ग्रेसलाई जुन ढङ्गले टिप्पणी गर्नुभयो यसलाई निकै अर्थपूर्णका साथ हेरिएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले यो संविधानमा नै देशलाई अस्थिर राख्ने शब्द घुसाइयो भनेर पनि भन्नुभयो र यता पुष्पकमल दाहाल प्रचण्डले नेपालमा नराम्रो खालको सङ्केत, ठुलै चलखेल भइरहेको गन्ध पाएको छु भनेर भन्नुभयो। केही दिन यता नेपालका लागि नेपाली अन्य थुप्रै राष्ट्रवादी सङ्घ संस्थाहरूले पनि आन्दोलन क्रमिक रूपमा अगाडि बढाउँदै गइरहेका छन्। समग्रमा यी पछिल्लो नेपालको राजनीतिक घटनाक्रमले तपाईहरूको यो अभियानले देशलाई कतातिर लान खोज्दै हुनुहुन्छ? पुष्पकमल दाहाल, केपी ओलीको भनाइले चाहिँ के भन्छ?
अब यो हाम्रो प्रधानमन्त्रीले बोल्ने होइन, उहाँ काम गर्ने ठाउँमा हुनुहुन्छ। उहाँले बोलेर समय खेर फाल्नु हुँदैन।
हजुर।
माधव नेपाल यति बढी भ्रष्ट मान्छे हुन्। यो ललिता निवासमा माधव नेपाल र बाबुराम भट्टराई तल्ला कर्मचारीलाई चाहिँ मुद्दा हाल्ने, जसले निर्णय गरो त्यो मान्छेलाई मुद्दा नलाग्ने अख्तियारले निर्णय गरो। त्यो अख्तियारका प्रमुख मान्छे केपी शर्मा ओलीका निकट मान्छे र त्यो गरिदिए बापत उहाँले तकमा दिनुभयो त्यो मान्छेलाई। हामीहरूले त पहिलेदेखि नै के भनेको थियो भने तपाईँको भ्रष्टाचार भयो भने भ्रष्टाचारीलाई कारबाही गर्नुपर्ने तपाईँको संवैधानिक र कानुनी दायित्व हो। यो दायित्व तपाईँले पुरा गर्नु भएन माधव नेपाल र बाबुरामको हकमा। पुष्पकमल दाहालको हकमा उहाँकै सहयात्री बाबुराम भट्टराईले के भन्नुभयो भने पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, एनसेलमा पनि भ्रष्टाचार गरे, त्यो कारणले म माओवादी केन्द्रमा बस्न सकिनँ, त्यहाँबाट निस्किनु पर्यो भने। यी अहिले योभन्दा अगाडि भएका मन्त्री केपी शर्मा ओलीकै क्याबिनेटका मन्त्री टोपबहादुर रायमाझी, उनले के भने भने पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरेका छन् भने। र अहिले विप्लव आए, विप्लवले पनि के भने भने त्यतिखेर यिनीहरू जङ्गलमा हुँदा नभनौँ, यी दिल्लीमा हुँदा भनौँ न, दिल्लीमा बसेर आन्दोलन गर्दा यी चाहिँ नेत्र विक्रम चन्द र उहाँका प्रकाण्ड पनि माओवादीसँगै थिए। ती दुईटै मान्छेले के भने भने पुष्पकमल दाहालले क्यान्टनमेन्टमा भ्रष्टाचार गरे र यो चाहिँ प्रकाण्डले त के भने भने 21 अरब पैसा दुबईमा प्रचण्डका छोराका नाममा राखिएको छ, त्यो अधिकार मलाई दिन्छौ भने म यो पैसा चाहिँ यहाँ नेपाल फिर्ता ल्याउँछु भने। केपी शर्मा ओलीले त्यो भनाइ बमोजिम यिनलाई कारबाही गरेको भए अहिले जुन केपी शर्मा ओलीको सत्तामा जुन आक्रमण भइराखेको छ त्यो आक्रमण त हुने थिएन। त्यसैले केपी शर्मा ओली अहिले उनलाई चाहिँ आफ्नो कुर्सीमा चाहिँ आक्रमण गरेका कारणले यिनी बोलाइमा बढी अलिकति बढी एग्रेसिभ देखिन्छन्। तर प्रधानमन्त्रीले बोल्ने होइन, गर्ने हो। भ्रष्टाचार त एकदम घाम जत्तिकै छर्लङ्ग छ। बाबुराम भट्टराईले के भने भने तिनवटा नेताले बुढी गण्डकीमा 3 अरब खाए भने। अब भन्नुहोस्, अहिले पुष्पकमल दाहालको हकमा अहिले उहाँको सत्तालाई आक्रमण गर्ने चुनौती दिने मान्छे त पुष्पकमल दाहाल, माधव नेपाल र बाबुराम भट्टराई। अनुसन्धान गर्ने हो भने शेरबहादुर देउवा पनि भ्रष्टाचारबाट अछुत छैनन्। त्यसैले यो केपी शर्मा ओलीले आफ्नो जिम्मेवारी, संवैधानिक जिम्मेवारी पुरा गर्ने हो भने यो चाँडोभन्दा यी चाँडो तिन चारजना मान्छेलाई भ्रष्टाचारमा थुनियो भने नेपालका धेरै समस्या समाधान हुन्छन्।
हिजो अस्ति त बोले यिनले, मानवाधिकार हननमा पनि यिनको कारबाहीको अवस्था छ, त्यसमा पनि मुद्दा चलाउन सकिन्छ। अब हेरौँ केपी शर्मा ओली खालि मुखले मात्रै बोल्दा रहेछन् कि, हामीहरूले त सुरुदेखि नै भने।
पुष्पकमल दाहाल प्रचण्डको विषयमा कुराकानी गर्ने हो भने केपी शर्मा ओलीले पहिलो पटक संसद र दोस्रो पटक संसद भङ्ग गरिसकेपछि केपी ओली भन्या त पहिलेबाट गणतन्त्रको पक्षमा थिएनन्, बेलगाडा चढेर अमेरिका पुगिँदैन र ओलीको नियत भनेकै अहिले उहाँले जसरी संसद भङ्ग गर्नुभयो उहाँको उद्देश्य भनेको मध्यावधि चुनावमा जाने होइन, दरबारसँग टाउको जोडिएको मान्छे नेपालमा राजतन्त्र फर्काउन लाग्नुभयो भनेर पुष्पकमल दाहाल लगायतका गठबन्धनले भने। तर पछिल्लो केही दिन यता चाहिँ स्वयं तिनै पुष्पकमल दाहालले अहिलेका राष्ट्रपति भन्दा त राजै ठिक भन्ने खालको शब्द पनि प्रयोग गरे। यसलाई चाहिँ कतिपयले नेपाल परिवर्तनको सङ्घारमा पुग्यो, त्यो परिवर्तनलाई सहज बनाउने उद्देश्यले आफ्नो ज्यान धन जोगाउने उद्देश्यले प्रचण्डले त्यो प्रकारको भाषा बोले। प्रधानमन्त्री केपी शर्मा ओलीले त प्रचण्ड भने चाहिँ छेपारो हुन्, समयअनुसार परिवर्तन गर्छन् पनि भने, के हो यो खास?
अब यो चाहिँ सही चाहिँ केपी शर्मा ओलीले प्रचण्डको विषयमा गरेको कमेन्ट चान्चुन सही हो। यिनी हिजो 17,000 मान्छे मार्दा यो संसदीय व्यवस्थाको विरुद्धमा, यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो भन्थे। हिजो उनी तपाईँको प्रधानमन्त्री हुँदा जब माधव नेपाललाई यिनी संविधान सभामा मनोनित गरे, माधव नेपाल यिनलाई हटाएर माधव नेपाल प्रधानमन्त्री भए। त्यतिखेर माधव नेपालको हकमा के भन्थे भने म त यो कल्पवृक्ष भनेर माधव नेपाललाई मैले ल्याएको, यो त वृक्ष विष वृक्ष रहेछ, बिखको वृक्ष रहेछ भने। अनि हिजो यति चाहिँ नराम्रा टिप्पणीहरू एकअर्कालाई गर्थे यिनीहरू। अहिले केपी शर्मा के अरे माधव नेपाल सबभन्दा महान भयो उनलाई। यी समयको परिस्थितिको अनुसार आफ्नो रूप बदल्छन्। हिजो राजाको प्रत्यक्ष शासन भएका बेला राजाको हकमा यिनले के भने भने यी पार्टी भनेका चाहिँ राजाका नोकर हुन्, म नोकरसित किन काम कुरो गर्ने, म मालिकसँगै कुरो गर्छु भने। अहिले पनि उनले चाहिँ एउटा सत्य के बोले भने योभन्दा त राज संस्था हुँदाखेरि नेपालको मान र सम्मान थियो। तिनले झुटो कुरो बोले आएनन्। तपाईँको बेलायतमा राजा जाँदा यत्रो सम्मान थियो, अमेरिकामा राजा नेपालका राजा जाँदा त्यहाँको राष्ट्रपति सम्मानमा आउँथ्यो, भारतमा पनि यहाँका राजा विदेश भ्रमणमा जाँदा त्यस्तै राम्रो स्वागत थियो। अहिले यी दुई तिहाईका प्रधानमन्त्री केपी शर्मा ओली बेलायत पनि गए, अमेरिका पनि गए, धेरै देशमा गए, तर कुकुर आयो कि बिरालो आयो कि के हिसाब किताबै भएन। भनेपछि पुष्पकमल दाहालले भनेको त ठिक रहेछ। र यो जम्मै नेताले एकले अर्कालाई आरोप प्रत्यारोप गर्न थालेको चाहिँ के अर्थ हो भने यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना अब असफलतातिर गए। त्यो असफलतातिर गएको कारणले अब यहाँ परिवर्तन चाहिँ असम्भावी देखियो। अब त्यो परिवर्तनमा काहीँ न काहीँ आफ्नो पनि केही भूमिका हुनुपर्छ। ए मैले पनि त सुरुमा यसो भनेको थिएँ भनेर आफ्नो ज्यान र सम्पत्ति जोगाउन सकिन्छ कि भन्ने उद्देश्यले उनले अहिलेकी राष्ट्रपति भन्दा त मान र शान राजामा थियो। त्यसो भए त तिमीहरूका कुरा त जम्मै गलत रहेछन् नि त। त्यस्तो मान र शान भएको राजालाई किन हटायो त? र अहिले यसो हेर्दाखेरि चाहिँ भारत र चीनले नेपालमा गलत भएछ, अब हामी कोर्स करेक्सनमा जानुपर्छ। 12 बुँदे दिल्ली सम्झौतामा नभनेका कुराहरू यी पार्टीवालाले ल्याए। 12 बुँदेमा सक्रिय राज संस्थाको अन्त्य भनेको थियो, राज संस्थाको अन्त्य भनेको थिएन, धर्मनिरपेक्ष थिएन, सङ्घीयता थिएन। यी तिनटै कुरो ल्याएका कारणले भारतले हरेक नेतालाई के दबाब दिइरहेको छ अरे भने हामीहरूले प्रिस्क्रिप्सनमा लेखेको औषधिभन्दा बढी औषधि किन खायो? तिम्रो देशलाई पनि राम्रो गरेन, म पनि हामी पनि असुरक्षित भयौँ। नेपालबाट आतङ्कवादी गतिविधि भए, भारतका आतङ्कवादीहरू नेपालमा आएर बसे।
यहाँबाट चाहिँ तपाईँको आतङ्कवादी गतिविधि बढो, भारत भारू नक्कली भारूको पाकिस्तानले गर्ने कारोबार नेपालको बाटोबाट गरौँ, आइएसआईको आक्रमणको चाहिँ तपाईँको नेपालबाट शङ्का भयो भनेर उसले आफूलाई असुरक्षा महसुस गरिरहेको छ। भारत पनि। चीन पनि के भन्छ अरे भने नेपालमा पश्चिमा गतिविधिको बढ्दो प्रभावको कारणले मेरो तिब्बतलाई पनि खतरा भयो। त्यही कारणले भारतले राजा, पूर्व राजालाई राजा सरहको हैसियत दिएर विदेश भ्रमण गरायो, कुम्भ मेलामा भ्रमण गरायो। त्यसपछि प्रचण्ड भनेका सही हो, यी चाहिँ के हुन् त भन्दाखेरि यी चाहिँ छेपारै हुन्, यिनी रङ बदल्छन्। अब अहिले त्यो रङमा गए। अब केपी शर्मा ओलीले राजा ल्याउँछन् भन्ने चाहिँ म किन पत्याउँदिनँ भने यो गोरु ब्याउला अनि गोरु ब्याएपछि बिगौती खाउला भन्ने राजा आउँदाखेरि त के हो भने उनको पनि जागिर रहँदैन, उनको राष्ट्रपतिको पनि जागिर रहँदैन।
तर यहाँले जसरी सुरुमा भन्नुभयो नि, चीन र भारतले नेपालमा अहिले जुन प्रकारको परिवर्तन छ त्यो परिवर्तनले चाहिँ स्वयं तिमीहरूको देशलाई मात्र नभएर हाम्रो दुवै देशलाई समस्यामा पार्यो, कोर्स करेक्सन गर्न चाह्यो चीन र भारतले। र पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि चाहिँ गणतन्त्र समाप्तिको बाटोमा, संविधान समाप्तिको बाटोमा, सङ्घीयता, धर्मनिरपेक्षता, यो चारवटै कुरो समाप्तिको बाटोमा जाँदै गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले जुन प्रकारको भाषा बोलिरहनु भएको छ र प्रचण्डले पनि 81 जसरी छेपारोले रङ फेरे जस्तो आफ्नो रङ फेरे, यसले चाहिँ परिवर्तनलाई सजिलो बनाउनको निमित्त भूमिका खेलिरहेको पनि भन्छन्।
अब त्यो चाहिँ एक रूपबाट सही हो, तर एउटा के हो भने यिनीहरूले परिवर्तनलाई सहज बनाउन भूमिका खेलेको होइन। यिनीहरूले आफ्नो जागिर र आफ्नो भ्रष्टाचारलाई संस्थागत गर्नका लागि गरेको भूमिका हो। अब परिवर्तन त हरेक 10 वर्ष 10-12 वर्षमा नेपालमा परिवर्तन भएको इतिहास छ। यो अहिले 62-63 सालको परिवर्तन बमोजिम पनि नेपालमा लाई नेताले भने बमोजिम सिङ्गापुर भइदिएको भए, जम्मैले रोजगार पाइदिएको भए, सब चाहिँ शिक्षा र स्वास्थ्य निःशुल्क भइदिएको भए, भ्रष्टाचार नियन्त्रण भइदिएको भए यो व्यवस्थाको विकल्प खोज्नुपर्ने प्रयोजन थिएन। तर भने एउटा गरे एउटा। सबभन्दा बढी भ्रष्टाचारी माओवादी भयो, दोस्रो नम्बरमा एमाले भयो, तेस्रो नम्बरमा काङ्ग्रेस र मधेसवादी भए, चौथो नम्बरमा मात्रै चाहिँ के हो भने पञ्चहरू पुगे। त्यो भएको कारणले यो चाहिँ परिवर्तन त असम्भावी छ। नेपाली जनताले परिवर्तन गर्छन्, विदेशीहरूको तपाईँको सहयोग र चाहिँ तपाईँको सहानुभूति हुनसक्छ, तर यो परिवर्तनका लागि नेपाली जनतै सडकमा आउनुपर्छ। कि जनताले सडकमा आएर परिवर्तन गर्नुपर्छ? वैधानिक बाटो हो भने अहिलेको यो संविधान र यो व्यवस्थामा दुई तिहाईवाला मान्छे पुग्यो भने यो संविधानका ठाउँमा अर्को संविधान लेख्न सक्छ, यो प्रक्रियाका प्रणालीका ठाउँमा अर्को प्रणाली बनाउन सक्छ, धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयता तिनटै खारिज गर्न सक्छ। त्यसैले अब दुईटा बाटोमा जाने, एउटा नेपाली जनताले सडकबाट यो जसरी आयो त्यसरी बिदा गर्ने, त्यो बाटोमा पनि हामी अलिकति यो कोरोनाको सहज भएपछि नेपालका लागि नेपाली पार्टीले त्यो आह्वान हामी गर्छौँ। होइन अब चाहिँ यो आन्दोलन गर्दा मान्छे मर्छ, सरकारी सम्पत्ति चाहिँ तपाईँको नोक्सान हुन्छ, त्यो किन गर्ने? तपाईँहरूलाई दुई तिहाई दिन्छौँ हामी, तपाईँहरूलाई दुई तिहाई दिएर तपाईँहरूले यो प्रणाली नै परिवर्तन गर्नुहुन्छ, पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचारलाई कारवाही गर्नुहुन्छ भने हामी दुई तिहाई दिन्छौँ जम्मै नेपाली जनताले। हिजो कम्युनिस्टलाई त हामीहरूले दुई तिहाई दियौँ भने देश बनाउने, यो प्रणाली फेर्ने, पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचारीलाई कारवाही गर्ने एजेन्डा लिएर आउनेलाई हामीहरूले किन सहयोग नगर्ने भनेर अहिले देशभरिबाट त्यो खालको भावना जागिराखेको छ। अब यो चाहिँ के रूपमा जान्छ हेरौँ। यो प्रणाली चाहिँ अब रहँदैन। अब प्रणाली नरहेको अवस्थामा अब यो देशलाई हित गर्ने खालको प्रणाली ल्याउन सकियो भने मात्रै केही चाहिँ के हुन सक्छ भने आफ्नो जागिर र आफ्नो पदको मात्रै सुरक्षा गर्ने। भोलि यिनीहरूले ल नेपालमा राजा चाहिएछ, हामी यही संविधानमा राजा बनाइदिन्छौँ भनेको अवस्थामा देशको समस्या समाधान हुँदैन। राजाको जागिर रहला, तर यो संविधानले देशको समस्या समाधान गर्दैन। त्यसैले यो संविधान नै समस्या छ। संविधानमा जबसम्म हामी परिवर्तन गर्दैनौँ, ल यही संविधानमा धर्मनिरपेक्ष लेखेर केही पनि हुँदैन। यही संविधानमा ल सङ्घीयता खारिज गर्छौँ भनेर यो प्रदेश खारिज गरेर केही पनि हुँदैन। किनभने केन्द्रैमा 270 जना चाहिँ तपाईँको संसद, त्यसपछि राष्ट्रिय सभामा 70-80 जना गर्दाखेरि चान्चुन 300-350 केन्द्रमा संसद छन्। यो देशको जनसङ्ख्या र भूगोल अनुसार हेर्दाखेरि यो देशमा 100 देखि 120 संसद मात्रै जरुरी छ। यो देशमा अहिले 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्। एक नम्बरका प्रधानमन्त्रीले, मुख्यमन्त्रीले उहाँ बसेका छन् अरे 12-15 लाखको घरमा भाडा, अनि भर्खर भर्खर श्रीमती बिहे गरेकी एकदम हिरो निकालकी, अनि काठमाडौँ आउँदा पनि हनीमुन मनाउनु पऱ्यो। अनि हनीमुन मनाउनका लागि 3.5 लाख कि 4 लाखमा काठमाडौँमा घर भाडा लिएका छन् अरे। त्यसो भए प्रदेशको के जरुरी भयो त सङ्घीयता?
हजुर हजुर
सङ्घीयताले हिजो तपाईँको चाहिँ सङ्घीयतामा प्रदेशमा पनि चाहिँ तपाईँको खर्च गर्ने, त्यो प्रदेशको मुख्यमन्त्रीले यहाँ ल्याएर घर भाडा लिने, सरकारले छुट्टै एपार्टमेन्ट दिने त्यसलाई काठमाडौँका लागि प्रदेशका लागि सम्पर्क कार्यालय भनेर। यो त के भयो भने झिक्दे गाँड भनेको थप्दे गाँड भयो, यो गलगाँड आए।
हजुर। अब तपाईँहरूको मुख्य उद्देश्य परिवर्तन कसरी गर्ने भन्दाखेरि दुईटा विकल्पबाट, एउटा चाहिँ आन्दोलनको माध्यमबाट होइन, अर्को सरकारले मध्यावधिको चुनाव घोषणा गर्छ भने चुनावबाटै परिवर्तन गर्न सकिन्छ भने।
चुनावबाटै परिवर्तन सम्भव छ।
तर अहिले यो कोरोना कोभिड भाइरसको कारणले गर्दाखेरि सरकारले सभा सम्मेलन गर्न दिएको अवस्था छैन। विशेष गरी त परिवर्तनको कोर्स कसरी अगाडि बढ्छ भन्ने सवालमा जो प्रतिनिधि सभाको विघटनको मुद्दा सर्वोच्चमा विचाराधीन छ, सरकारी पक्षबाट अहिले बहस भइरहेको छ। यदि कथम कदाचित सर्वोच्चले प्रतिनिधि सभा बिउताइदियो, ल सरकार बनाओ भनेर भनिदियो भने के हुन्छ त त्यति बेला तपाईँहरू?
अब यस्तो हुन्छ, अब यहाँ चाहिँ के हो भने यो सरकारी र प्रतिनिधि सभा बिउतियो भने नेपालमा सबभन्दा ठुलो खतरा हुन्छ।
हजुर।
पहिलो एमसीसी पास हुन्छ, एक नम्बरको खतरा। दुई नम्बरको खतरा यो अस्ति हामीले मुद्दा गरेर रोकेको नागरिकता अध्यादेश ऐनको रूपमा पास हुन्छ। एमसीसी पास हुँदा नेपाल अफगानिस्तान हुन्छ। यो नागरिकता ऐन पास हुँदाखेरि नेपाल सिक्किम अथवा फिजी हुन्छ। यो कामका लागि यो काम गरिँदैछ। पश्चिमाहरू संसद पुनर्बहालीको पक्षमा छन्, किनभने यो व्यवस्था यी नेता यिनीहरूलाई सब पश्चिमाले धेरै लगानी गरेका छ। त्यो लगानीको फाइदा लिन पाउँदा नपाउँदै यो व्यवस्था गयो भने त उनीहरूलाई त 16मा 18 नोक्सान भयो नि। एजेन्टलाई त लगानी गरेका छ, हिजो त चाहिँ जङ्गलमा हुँदा पनि लगानी गरेका छ, दिल्लीमा हुँदा पनि लगानी गरेका छ। संविधान सभा त यी विदेशीकै एजेन्डा हो। त्यसैले उनीहरू के चाहन्छन् भने आफूले लगानी गरेको कुरा चाँडोभन्दा चाँडो यसबाट आफू रिटर्न लिउँ, फाइदा लिइहालौँ। अर्को आयो भन्दै त फेरि यिनीहरूले त केही पनि गर्न सक्दैनन्, फेरि सुरुबाट लगानी गर्न थाल्नु पर्यो, त्यो पनि चाहिँ निश्चित छैन।
फेरि सुरुबाट प्रक्रियामा जानुपर्ने भयो, त्यो पनि हुने कि नहुने निश्चित भएन।
त्यसैले अहिले अदालतमा पश्चिमाको यति बढी बडजोल देखिन्छ, जोडबल देखिन्छ संसद पुनर्बहाली गर्नलाई। संसद पुनर्बहाली भएको अवस्थामा अहिले मैले चाहिँ अस्ति पनि यो 4 जना प्रधान न्यायाधीशले जे वक्तव्य दिए फैसला चाहन्छन् त्यही आयो। अहिले पनि तिनै प्रधान न्यायाधीशहरूले जुन दिनबाट यो मुद्दा सुनवाई सुरु भयो त्यही दिन एउटा वक्तव्य दिए। म चाहिँ के देख्छु भने यही हो फैसला, किनभने तिनै मान्छेले नियुक्ति गरेका उनका चाहिँ के भने नियन्त्रणभित्रका मान्छे छन्। अब यस्तो अवस्था भयो भने के गर्ने त हामी जनताले देश जोगाउनका लागि भन्ने हो भने सशक्त रूपमा आन्दोलनमा जाने, त्यसपछि हामी चुनावको सम्भावना भएन।
हजुर।
त्यसैले हामी चाहिँ के गर्छौँ, दुई धारको चुप्पी लिएर अहिले हिँडिरहेका छौँ। एउटा धारको चुप्पीले तलबाट पनि काट्छ, आन्दोलन पनि गर्छौँ हामी। होइन यो संसद पुनर्बहाली गर्दैन, निर्वाचन भयो भने आन्दोलनको रूपमा हामी निर्वाचनमा जान्छौँ। तर केही हामीहरूका आलोचक मान्छेहरूले के भ्रम फैलाउँछन् नेपाली जनतालाई भने यिनीहरूले त यो संविधान माने, यो संविधानभित्र पार्टी दर्ता गरे, अब यिनीहरूले न चाहिँ सङ्घीयता खारिज गर्न सक्छन्, न चाहिँ धर्मनिरपेक्ष चाहिँ खारिज गर्न सक्छन्, न गणतन्त्र खारिज गर्न सक्छन्। यी नेपालका लागि नेपाली भन्ने चाहिँ बिग्रे भन्ने पनि यिनीहरूले व्यापक रूपमा प्रचार गर्छन्।
यो अझ म यहाँलाई प्रश्न नै गरेर अलिकति प्रश्न गर्न चाहन्छु।
अझ यसमा अलिकति कुरो गर्छु,
नेपालमा आज राजनीतिक दलहरू नेताहरूबाट यति वाक्क दिक्क भइसके, अब यो देशमा त पार्टी नै चाहिँदैन, यो पार्टीले काम गर्ने होइन रहेछ नेपाल भनेको अवस्थामा, यही व्यवस्थामा, यही संविधानमा टेकेर तपाईँहरूले जे नेपालका लागि नेपाली पार्टी दर्ता गर्नुभयो, किन गर्नुभयो, के का लागि?
अब यसमा गर्नु हामीले भन्यौँ दुईटा। अब एउटा के छ भने के दल खराब भयो भने हामी पञ्चायतमा जान सक्छौँ त? दलको विकल्प त निर्दल न हो। केही मान्छेले यस्तो भन्छन्, तर के हो भने दलको विकल्प दलै हो, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, त्योभन्दा उत्तम लोकतन्त्र, फेरि योभन्दा बढी स्वतन्त्रता पाउने लोकतन्त्र हामी आयौँ भने योभन्दा बढी स्वतन्त्र हुन्छन्। र यो संविधानमा अघि मैले भन्दै थिएँ, हामी किन चाहिँ यो पार्टी दर्ता गऱ्यौँ, निर्वाचन भयो भने किन हामी जान्छौँ र सत्तामा गए उसमा गएपछि चाहिँ तपाईँ संसदमा गएर जनताले 2/3 दियो भने यो संविधानको एउटा राम्रो पक्ष चाहिँ के छ भने 2/3 भयो भने यो संविधानका ठाउँमा हामी अर्को संविधान लेख्न सक्छौँ। उत्तर कोरिया जस्तो संविधान पनि लेख्न सकिन्छ, पञ्चायत जस्तो संविधान लेख्न पनि सकिन्छ, प्रधानमन्त्री प्रणालीको संविधान पनि लेख्न सकिन्छ। 47 सालको संविधानमा यो सम्भव थिएन। त्यो संविधानमा चाहिँ के भनेको थियो भने यो संविधानका आधारभूत संरचनामा प्रतिकूल नहुने गरी मात्रै संविधान संशोधन गर्न पाइन्छ भन्थ्यो।
हजुर
यो अहिले 72 सालको संविधानमा चाहिँ त्यो शर्त छैन। त्यसैले हामीहरूले के भन्यौँ भने निर्वाचनबाट एक थोपो रगत नगवाइकन नेपालमा क्रान्ति गर्न सकिन्छ, प्रणाली फेर्न सकिन्छ। कसरी भन्दाखेरि हिजो कम्युनिस्ट यस्ता देशद्रोही कम्युनिस्टलाई त नेपाली जनताले 2/3 भोट दिए, 17,000 मार्ने मान्छेलाई, टाउको काटोलाई भने हामी त यो देशको हित गरिराखेका मान्छे
हजुर। नेपाली जनताको अहिले प्रश्न चाहिँ के छ भने तपाईँहरूको लगभग सबै मुद्दा मिल्छ, अहिले यो व्यवस्थाको, गणतन्त्रको, सङ्घीयताको जे विकल्प खोजिरहेको अवस्था छ, तपाईँको नेपालका लागि नेपाली पार्टी, पूर्व मन्त्री केशरबहादुर विष्टको राष्ट्रिय शक्ति नेपाल, नागरिक समाज अथवा थुप्रै छन् यस्ता। अब तपाईँहरूको यो आन्दोलन एउटै मोर्चाबन्दीमा अगाडि बढ्छ कि छुट्टा छुट्टै रूपमा अगाडि बढ्छ?
होइन, हामी मोर्चाबन्दीमा छौँ, हामी उहाँहरूलाई मोर्चाबन्दीमा छौँ।
हजुर,
तर समस्या के छ भने जस्तो आज हिजो केशरबहादुर विष्टको मैले पत्रकार सम्मेलन हेरेँ, उहाँले तिनवटा कुरा भन्नुहुन्छ, धर्मनिरपेक्ष खारिज, सङ्घीयता खारिज, गणतन्त्र खारिज।
पत्रकार सम्मेलन थियो। हजुर, खारेज।
ठ्याक्क ठ्याक्कै ती मात्रै एजेन्डा छन्। मानौ यो तिनवटा चिज यिनै दलवालाले खारिज गरिदिए, राजा पनि ल्याइदिए, हिन्दू धर्म पनि ल्याइदिए, सङ्घीयता यो प्रदेश 100-200 मान्छे संसदबाट हटे, समस्याको समाधान हुन्छ? हुँदैन। जस्तो केशरबहादुर विष्ट, हामी राप्रपासित पनि कुरो गरिराखेका छौँ, कमल थापा, मुख्य समस्या यो देशको के हो भने भ्रष्टाचार। जबसम्म यो भ्रष्टाचार रूपी क्यान्सरलाई तपाईँ निको पार्न सक्नुहुन्न, यो देश जोगिँदैन, त्यो क्यान्सरले खाइदिन्छ। हामीहरूले चाहिँ के भन्यौँ भने पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। हिजो केशरबहादुरजीको विष्टको पत्रकार सम्मेलनमा पनि त्यो शब्द उहाँको छैन र
हजुर। तर योभन्दा अगाडिको भाषणहरूमा, अन्तर्वार्ताहरूमा उहाँले के भन्दै आइरहनु भएको छ भने 104 वर्ष राणा शासनको हिसाब किताब भयो, 30 वर्ष पञ्चायतको हिसाब किताब भयो, अब यो पछिल्लो समय उदाएको चाहिँ हिसाब किताब नगरिकन सुख पाउँछ र सबै हिसाब किताब हुन्छ भन्नुभएको छ।
होइन होइन होइन, पञ्चायतको हिसाब किताब भएको छैन।
हजुर, ए पञ्चायतको चाहिँ हिसाब किताब भएको छैन।
हिसाब किन भएको छैन भने यी बहुदलवालाले भने हामी हिसाब किताब गर्छौँ भनेर, तर जब सत्तामा आए पञ्चले भन्दा बढी भ्रष्टाचार गरे, हिसाब किताब गरेनन्, छानबिन भयो त भएन नि।
हजुर,
त्यसैले सायद केशरबहादुर विष्टलाई, कमल थापालाई, यी खालका मान्छेलाई चाहिँ के उहाँहरू प्रष्ट शब्दमा जुन शब्द हामीहरूले प्रयोग गरेका छौँ नि, पञ्चायत कालदेखिका अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि नागरिक आयोग बनाएर छानबिन गरौँ। यो शब्द प्रयोग गर्दाखेरि यसरी छानबिन हुँदा सायद केशरबहादुर विष्ट पनि अनुसन्धानको दायरामा आउन सक्छन्।
राष्ट्रिय शक्ति नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका अरू जो हिजो सत्तामा बसिसकेकाहरूसँग तपाईँहरूको सहकार्य हुँदैन।
होइन, सहकार्य हुन्छ, तर त्यो बोल्नुपर्छ, उहाँहरू हुनुपर्छ।
हजुर।
सहकार्य छौँ अहिले भन्नुहोस् न, हामी साझा विवेकशीलसँग पनि कुरो गरिरहेका छौँ,
ए, साझा विवेकशीलसँग पनि।
साझा विवेकशील पनि एजेन्डामा आऊ भन्नुहोस्। त्यसपछि हामी तपाईँको सिपी मैनालीसित पनि कुरो गरिरहेका छौँ, त्यस्तै हामी बिपी काङ्ग्रेससँग पनि कुरो गरिरहेका छौँ, हामी तपाईँको राप्रपावालासँग पनि कुरो गरिरहेका छौँ। हाम्रा दुईवटा खालका छन्, एक खालका सकिन्छ हामी एक भएर जाउँ, पार्टी नै एक बनाऊ, सकिँदैन भने पनि आन्दोलनमा अथवा निर्वाचनमा जानु पर्यो भने मोर्चा बनाएर जाउँ। तर समस्या केमा छ भने अब केशरबहादुर विष्ट र राप्रपावाला मान्छे चाहिँ पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचारको सम्पत्ति छानबिन गर्ने भन्नेमा उहाँहरू बोल्न चाहनुहुन्न। सिपी मैनाली हिन्दू धर्म चाहिँ प्रष्ट ल्याउनुपर्छ भन्न चाहनुहुन्न, उहाँ धार्मिक स्वतन्त्रता कुरा गर्नुहुन्छ। त्यसपछि चाहिँ साझा विवेकशीलवालाको समस्या के रहेछ भने यो 72 सालको संविधानमा चाहिँ अन्यथा नभनौँ न, बाँकी चाहिँ सहकार्य गरेर जाउँ भन्ने जस्ता उहाँका कुरा छन्। त्यसैले यो हामी के हो भने विभिन्न चाहिँ कोणबाट हामी वार्तामा छौँ। तर अब हामीहरूले निष्कर्ष के निकालेका छौँ भने एक हुँदाखेरि हाम्रा एजेन्डामा हामी कम्प्रोमाइज गर्दैनौँ। हाम्रो सानो प्रधानमन्त्री प्रणाली, सानो संरचना जो 5 वर्ष स्थायी सरकार दिन्छ। अहिले हेर्नुहोस् त, यो चाहिँ संसद विघटन विघटन, प्रदेशको झगडा चाहिँ तपाईँको एउटा दीपक मनाङे यता गयो सरकार टुटु उता गयो सरकार बनो, लुट खसुट
भने भोलिको दिनमा समस्या आउँदैन त? जस्तै तपाईँहरू अहिले परिवर्तनका निमित्त एक ठाउँमा उभिएर आन्दोलन गर्ने, तर भोलि परिवर्तन भइसकेपछि एउटाको टाउको पूर्व अर्कोको पश्चिम, अहिले जसरी यो पछिल्लो समय माओवादी र एमाले मिलेर नेकपा भयो, अहिले जुन प्रकारको भाँडभैलो आयो पछि त्यो हुने सम्भावना।
हुँदैन हुँदैन। हामी उहाँले पनि होइन, त्यो हामी हुँदैन, होइन होइन, त्यो गर्दैनौँ, त्यो हामी किन गर्।
हजुर।
तर एउटा चाहिँ के हो भने उहाँहरू जो पदमा बसिसकेका मान्छे, लामो समय राज्यमा चाहिँ तपाईँको चाहिँ अधिकारको प्रयोग गरिसकेका मान्छे, उहाँहरूले पनि आफूलाई के हो भने चाहिँ तपाईँको कसीमा त हाल्नै पर्छ। होइन, म त हामी चाहिँ कसीमा नहाल्ने, अर्कालाई चाहिँ कसीमा हाल्ने हो भने त दुनियाँले पत्याउँदैन नि। जस्तो हामी भन्नुहोस् कहिल्यै कुनै पदमा बसेका छैनौँ। हामी नागरिक आयोगले हामीहरूलाई भोलि जनताले पत्याएर हामी सत्ता जानुभन्दा अगाडि हामीहरूले गठन गरेको नागरिक आयोगले यिनीहरू फिट छन् है मान्छे। हामी त अझ के भन्दैछौँ भने त्यो नागरिक आयोगले छानबिन गरेर योग्य ठहराएका मान्छेलाई मात्रै हामी निर्वाचनमा भाग लिन जान दिन्छौँ। जसले अकुत भ्रष्टाचार गरेका छ, भ्रष्टाचारमा पारङ्गत छ, त्यो भ्रष्टाचारको पैसा लिएर निर्वाचनमा जाँदाखेरि त त्यसले पैसा खर्च गरेर चुनाव जित्छ। त्यसैले हामीहरूको चाहिँ प्रणालीमा चाहिँ के छ भने निर्वाचनमा जानुभन्दा अगाडि नागरिक आयोगले यो चाहिँ मान्छे भ्रष्टाचारमा संलग्न छैन, यसको सम्पत्ति हामीहरूले छानबिन गऱ्यौँ, यो चाहिँ फिट मान्छे रहेछ भनेर मात्रै तपाईँको चाहिँ निर्वाचनमा जान दिन्छौँ हामी। तयार हुनु पर्यो, जनतालाई भुलभुलैया गर्न भएन। केशरबहादुर, तर समस्या केशरबहादुरजीको के छ भने उहाँ कुनै पार्टी नगएको कुनै पार्टी नै छैन। उहाँ अहिले यो 72 सालको संविधान, यो प्रणाली, राजा धर्मको कुरा गर्नुहुन्छ। हिजो दोस्रो संविधान सभाको चुनावमा कमल थापाको पार्टीको उहाँ चाहिँ के हो त भन्दाखेरि एकदम वरिष्ठ नेता, त्यही निर्णय गरेर उहाँले यो संविधानमा सही गर्नुभयो। उहाँ राष्ट्रिय शक्तिको अध्यक्ष, राष्ट्रिय युवा शक्तिको अध्यक्ष उहाँका छोरा हुनुहुन्छ, उहाँ मन्त्री हुनुहुन्थ्यो। यो संविधानमा उहाँको सही छ, सही गरेका छ। अब जनतालाई बेकुफ बनाउने जतिखेर पनि आयाराम गयाराम, उता मन्त्री हुन खान पायो 72 सालको संविधान संसारको सबभन्दा उत्कृष्ट, कमल थापाले गलत त्यार निकालिदियो। अनि त्यसपछि चाहिँ यो 72 सालको संविधान मिलेन, सङ्घीयता पनि भएन, धर्मनिरपेक्ष पनि भएन, गणतन्त्र पनि भएन।
तर यो विषयमा यो हजुर हजुर
यो त माछो देखे दुलाभित्र हात, भ्यागुतो देखे दुला बाहिर हात गर्न मिल्छ? हामी यस्तो कहिल्यै फेरेका छैनौँ हामी। यो चाहिँ के हो भने जनता झुक्क्याउने खेल हो।
यो
यो कुरामा उहाँले आत्मआलोचना गर्नुपर्छ। हामीबाट यो कुरो गल्ती भयो, हामीहरूले त यो संविधान बनेदेखि भनेका थियौँ, यो संविधानले
विषयमा उहाँले भन्नु पनि भएको छ केही कमी कमजोरी चाहिँ भयो होला, त्यसमा म आत्मसमीक्षा गर्छु।
तर उहाँ काङ्ग्रेसमा जानुभयो, राप्रपामा जानुभयो, त्यो विषयमा चाहिँ राष्ट्र जोगाउने सवालमा, राज संस्था जोगाउने सवालमा यदि एक हुन सकिन्छ भने गरौँ भन्ने हिसाबले गए, तर उहाँहरू एकदमै अवसरवादी देखिनुभयो। आत्मा समीक्षा गरेर हिजो किन म कङ्ग्रेसमा गएँ, हिजो किन राप्रपामा गएँ र त्यसपछि किन त्यहाँबाट म निस्केँ भनेर उहाँले भन्नुभएको छ।
हो, त्यो त भने नि मैले, हिजो उहाँको छोरो मन्त्री हुन्जेली यो संविधान ठिक, सङ्घीयता पनि ठिक, गणतन्त्र पनि ठिक, राम्रो। जब कमल थापाले निकालिदियो गलत त्यारो छोरालाई मन्त्री, अनि उहाँ कमल थापा पार्टी पनि छोड्नुभयो अनि छोराको पनि जाहिर गयो। अब त्यही मान्छे जसको अहिले पनि रेकर्ड हेर्न जानुहोस्, 72 सालको संविधानमा केशरबहादुरका छोराको सोही छ, संसद सदस्य थिए। त्यतिखेर राप्रपाको वरिष्ठ नेता भएका बेलामा केशरबहादुर विष्टको माइनोटमा छ यो संविधानमा हामी सही गर्ने, यो उत्कृष्ट संविधान हो, यसको विकल्प छैन भनेर। उहाँले के उहाँको सैद्धान्तिक झगडा भएर राप्रपा छोडेर हिँडेको, राप्रपा नेपाल के सैद्धान्तिक झगडा भएर छोडेर हिँड्नुभयो? उहाँलाई उहाँका छोरालाई फुल मन्त्री दिएन, झगडा त्यति हो, अरू केही झगडा छैन। त्यस्ता कुरामा उहाँले आत्मआलोचना गर्नुपर्छ, जनतालाई झुक्याउन पाइँदैन, आया राम र गया राम हुन पाइँदैन। हामी प्रष्ट कुरा छौँ।
त्यो कुराहरूमा आत्मा आलोचना गरेर अगाडि बढ्यो भने चाहिँ तपाईँहरू सहकार्य गर्ने।
सहकार्य, तर भ्रष्टाचारमा चाहिँ उहाँले कम्प्रोमाइज गर्नु पाउनुहुन्न।
हजुर हजुर।
पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको भ्रष्टाचारको छानबिन, त्यो भ्रष्टाचारबाट आएको पैसा छुट्टै कोष बनाएर गरिबी निवारणमा खर्च गर्ने। 23% गरिबी छन्, 10-12 वर्षको बजेट आयो भने ती 23% गरिबीलाई तपाईँको खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। तर उहाँको समस्या के भन्दाखेरि उहाँ अब उहाँको चाहिँ राजा आइहाल्छन्, राजाले मलाई प्रधानमन्त्री दिइहाल्छन्, उहाँको मन्त्री परिषदको लिस्ट तयार छ। हामी त्यस्तो चाहिँ पदको राजनीति गरे होइन।
फेरि उहाँको पनि आरोप छ तपाईँहरूले पनि लिस्ट त बनाएरै बस्नु भएको छ।
मैले भनेकै छैन राजाले हामीहरूलाई प्रधानमन्त्री दिन्छन् भनेर। उहाँ चाहिँ के त भन्दाखेरि चाहिँ पार्टी पनि दर्ता नगर्ने, चुनावमा पनि नजाने, अनि राजाले चाहिँ के हो त भन्दाखेरि मलाई प्रधानमन्त्री नियुक्ति गर्छन्, राजाबाट लाइन आइसक्यो, उहाँको भाषै त्यही हो, लाइन आइसक्यो, म पक्का भएँ, बरु मन्त्री खाने हुन्छ भने आउनुहोस्। धेरै हाम्रा पनि मन्त्री खाने जति मान्छेहरू उहाँतिर गइरहेछन्।
तपाईँहरूलाई त्यसरी नै अफर गर्नुभयो उहाँले?
कुरो भेटेकै हो, हामीहरूले कुरो गरेको, तिनचोटि कुरो गऱ्यौँ हामीहरूले। त्यसैले हामी चाहिँ कहिल्यै पदमा नगएका, यो संविधानका सुरुदेखि नै यो व्यवस्थालाई, यो संविधानको आलोचना गरेका र हाम्रो कुरो फेरिएको छैन। अब उहाँ चाहिँ सिजन अनुसार, सिजनको यसो वर्षा लाग्यो भने अनि यसो धान रोपिहालौँ भन्ने भयो, त्यो सिजनलाई हामी राजनीति गरे होइन, हामीले चाहिँ देशका लागि राजनीति गरे, उहाँले चाहिँ आफू र आफ्नो छोराका लागि राजनीति गरेका। त्यसमा उहाँले आत्मआलोचना गरेर मैले हिजो हिजो जे जे गल्ती गरेँ त्यसमा नेपाली जनतालाई क्षमा चाहन्छु भनेर यो देशको हितमा के गर्नुभयो त उहाँले? उहाँ त त्यत्रो महान नेता हुनुहुन्थ्यो, गिरिजाले टनकपुर बेच्दाखेरि उहाँ गिरिजाकै काङ्ग्रेसमा हुनुहुन्थ्यो, गिरिजाको एक नम्बर क्यासियर हुनुहुन्थ्यो उहाँ, त्यो मलाई जानकारी छ। जतिखेर गिरिजाले भारतबाट टनकपुर बेचेर आउनुभयो त्यो अवस्थामा केशरबहादुर विष्ट गिरिजाको एक नम्बरको क्यासियर, उहाँ पैसाको चाहिँ के हो भने कारोबार गर्नुहुन्थ्यो। त्यसपछि उहाँ काङ्ग्रेसको अप्पर हाउसको संसद हुनुभयो। त्यसपछि नागरिकता बारम्बार वितरण हुन थाले, कहीँ उहाँको प्रश्न छैन। 48 सालमा गिरिजै प्रसाद कोइरालाहरू उनका घरमा पनि आएको, तपाईँ जाँदाखेरि गिरिजा आएको फोटो देख्नुहुन्छ तपाईँ उनको घरमा। त्यही गिरिजा प्रसाद कोइराला हो प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई अख्तियारले कारवाही गर्न पाउँदैन भनेर राजाभन्दा माथि राख्ने। केही प्रश्न उठ्नु भएन? राजनीतिज्ञ हो, उहाँलाई के थियो है म पनि भ्रष्टाचार गर्नुपर्छ, गिरिजाले गरे राम्रो काम, कहाँ हामी त राजा हौँ, प्रधानमन्त्रीलाई मन्त्रीलाई कहाँ छुने? उहाँलाई पनि फाइदा थियो त्यतिखेर, मैले बदर गराएँ। उहाँ त एकदम हित गर्ने नि त, यो श्रम ऐन आउँदाखेरि विदेशीलाई नेपालमा उद्योग कल कारखानामा काम गराउन दिनुपर्छ भन्दा उहाँलाई चित्त दुखेन, संसदमा बोल्नु उहाँ, मैले त मुद्दा हालेर बदर गराएँ। अस्ति नागरिकता अध्यादेश आयो विदेशीलाई नागरिकता दिने, प्रश्न उठाउनु भयो।
तर उहाँको एजेन्डा स्वभाव हेर्दाखेरि राष्ट्रप्रति अत्यन्तै चिन्तित भएको देखिन्छ र
चिन्तित त पुष्पकमल दाहालको पनि चिन्तित छन्, त्यही चिन्ता राखेर 17,000 मान्छे मारे।
माधव नेपाल कम चिन्तित छन् राष्ट्रका लागि, तर उद्देश्य के? उही भन्नुहोस् न, मुखमा राम राम बगलीमा छुरा, यो दुईटा कुरा चाहिँ हुँदैन,
उहाँको राष्ट्रिय शक्तिको पछाडि आज देश विदेशबाट त्यतिकै समर्थन गर्ने मानिसहरू पनि छन्। खास जसरी तपाईँ केशरबहादुरप्रति आलोचना गर्दै हुनुहुन्छ, सकेसम्म व्यक्तिगत रूपमा हामी नजाउँ, तपाईँहरूको त्यस्तो व्यक्तिगत टकराव दुश्मनी त केही पनि छैन।
केही पनि छैन।
हजुर
म उहाँसित उहाँलाई प्रधानमन्त्री बनाउन हिँडेँ मान्छेमा, उनको हिजो राप्रपामा हुँदाखेरि उनको भर्खर पढेर आएको छोरो योग्य थियो कि त्यहाँ 20औं वर्षदेखि त्यो पार्टीमा लागेका अरू कार्यकर्ता थिए योग्य? पारिवारिक त्यो पार्टीका ब्याकग्राउन्ड के? हरेकलाई छोरो चाहिने। केशरबहादुर विष्टलाई छोरै मन्त्री बनाउनु पर्ने, सूर्यबहादुर थापालाई छोरै मन्त्री बनाउनु पर्ने, कमल थापालाई भाइ नै मन्त्री बनाउनु पर्ने, लावतीलाई बुहारी नै बनाउनु पर्ने। त्यही कारणले त्यो पार्टी डुब्यो नि। डुब्ने केही कारण त होला नि, डुब्नु पछाडिको केही कारण छ। अब त्यो स्कुलिङ लिएर आएका मान्छेले त्यो छोड्छ? 12 वर्ष चाहिँ तपाईँको कुकुरको पुच्छर ढुङ्ग्रामा राखो, निस्किँदाखेरि बाङ्गाको बाङ्गै। अहिले भोलि त्यो मौका आयो भने फेरि छोड्नुहुन्छ उहाँ? छोड्नुहुन्न। त्यसैले उहाँले धेरै आत्मआलोचना गर्नुपर्छ। हाम्रा पनि गल्ती कमै छ, हामी पनि गल्ती कमजोरी गर्छौँ। तर के छ त भन्दाखेरि उहाँ जिन्दगी राजा पञ्चायत हुँदा पनि उहाँले नेतृत्व गर्नुपर्ने, राजाको प्रत्यक्ष शासन हुँदा पनि राजा मन्त्री उहाँ नै हुनुपर्ने। अहिले पनि उहाँ पछाडि बस्न नसक्ने, बुढाबुढीले गाई ओगट्ने, बाली गर्न पनि नसक्ने, गाई पनि नछोड्ने। यो त के हो त? उहाँले व्यक्तिगत कम्पनी बनाएको हो यो।
हजुर हजुर बालकृष्ण सर, हजुर हजुर।
र अहिले भन्नुहोस् न एकछिनलाई, हाम्रो नेपालका लागि नेपालीमा हामीहरूले धेरैवटा मान्छेले हामीलाई पब्लिसिटी दियौँ। एउटा भर्खरको 28-30 वर्षका केटालाई हामी राष्ट्रिय हिरो बनायौँ। राष्ट्रिय शक्तिमा उहाँ पछाडि एउटा मान्छे देखाइदिनुहोस् त मलाई हिरो बनाएको उहाँले।
तर त्यो हिरोले त तपाईँहरूलाई लात्तीले हानेर जानु।
बडा थानो, तर हाम्रो उद्देश्य त खराब थिएन नि। हाम्रो उद्देश्य तल्लो युवालाई पनि मान्यता दिनुपर्छ, युवालाई पनि नेता बनाउनुपर्छ।
हजुर हजुर
मैले त बोलेँ नै, ज्ञानेन्द्र साई जस्तो हजार मान्छे खडा गर्छौँ भनेको, तर उनको नियतमा खराब आयो नि।
हजुर बालकृष्ण सर, हजुर हजुर
हामीलाई त धेरै भन्नुहोस् न, हामीसित आउने बित्तिकै यति हामी पब्लिसिटी दिन्छौँ, यति हामी त्यो मान्छेलाई उठाउन चाहन्छौँ, उहाँ पछाडिको देखाउनु त मान्छे छैन नि। उद्देश्य के? कम्पनी, बाबु केन्द्रको चाहिँ अध्यक्ष, छोरो युवाको अध्यक्ष, महिलाको अध्यक्ष श्रीमती, अनि चाहिँ युवाको युवा त्यो अध्यक्ष बुहारी, पारिवारिक कम्पनी चलाउने छ त कोही भन्नुहोस् त?
हजुर हजुर
देखिँदैन नि। त्यसैले उहाँले धेरै देशका लागि धेरै त्यस्ता कुरा छोड्न सकिन्छन्, तर आत्मआलोचना गर्नुपर्छ, यस्तो कुरो हुँदैन भन्नुपर्छ। निजी नेपालको सबभन्दा राजनीतिक पार्टीमा चाहिँ के हो भन्दाखेरि निजी कम्पनी बनाउने चासो, त्यो कम्पनीलाई मान्यता कसैले पनि दिनु हुँदैन, मैले पनि भन्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन।
हजुर
त्यसैले हामी एक छौँ, तर शुद्ध उद्देश्यले एक बनाउनुपर्छ है। त्यहाँ कुटिल कुनै रोग चाहिँ लुकेको हुनु हुँदैन। हामी भन्नुहोस् न, सिपी मैनालीसित कुरो गरिरहेका छौँ, हामी राजेन्द्र लिङ्गदेन र तपाईँको उसित कुरो गऱ्यौँ, त्यसपछि के राणाजीसँग, हामी जम्मैसित, तर इमान्दार भएर देशका लागि आउनुपर्छ।
हजुर हजुर
आफूलाई सेन्टरमा राखेर
पहिलो देश।
जम्मै चाहिँ मेरै अन्तर्गत आइदेऊ, मै हुनुपर्छ नेता, लुट्ने लाइसेन्स मैले पाउनुपर्छ भन्ने कुरामा चाहिँ हुँदैन।
हजुर हजुर
अब नयाँ मान्छे, नयाँ युवा, अनटेस्टेड खोजेको छ जनताले।
हजुर हजुर
अब फेरि कमल थापा र केशरबहादुर विष्ट पछाडि नेपाली जनता लाग्लान्, फुर्सदका रिटायर भएका जागिरे केही 20-50 कुद्लान्, हुनसक्छ, त्यो त स्वाभाविक हो। तर के हो भने आम जनताले अब केशरबहादुर विष्ट यो देशका मन्त्री भएर ठुलो विकास गर्छन्, 20 चोटि मन्त्री भइसक्यो त के गरे यो देशमा?
हजुर हजुर
उहाँको के अरे त्यो रङ्गशालामा राजीनामा कति बिक्छ यो राजीनामा? अब त्यो राजीनामा कति बेच्नुहुन्छ उहाँले? त्यो हो त समस्या
बालकृष्ण सर, अब हामी देशको समस्या र निष्कर्षमा जाउँ। तपाईँहरू 2 वर्षभन्दा बढी भयो होला यो धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र, यो तिनवटा कुराको खारेजी गरेर नेपालमा संवैधानिक राज संस्था पुनर्स्थापना गर्ने भनेर यो बीचमा तपाईँहरूले थुप्रै खालको समस्याहरू भोग्नुभयो, थुप्रै खालका घटनाक्रमहरू आए, सँगै जोडिएका हाँगाबिगा थुप्रै पनि पलाए।
हो। गयो
अब तपाईँहरू गन्तव्यमा पुग्न सक्ने अवस्था छ कि छैन?
छ, यस्तो राम्रो छ, अब यस्तो राम्रो छ।
कसरी पुग्नुहुन्छ? अब के हो तपाईँहरूको निष्कर्ष?
अब हाम्रो चाहिँ गन्तव्यमा हामी समस्या आउँछन्, समाधान गर्दै जानुपर्छ, गलत चिज आउँछन् फेरि जान्छन्, त्यसको पनि चिन्ता भएन। अहिले देश विदेशबाट यति मान्छेको चाहिँ तपाईँको चासो हामीप्रति समर्थन बढाएको छ। हिन्दू धर्म बुद्ध धर्मका धार्मिक गुरु जति जम्मै हामीसित छन्। देशभरिमा सङ्गठन विस्तार भइरहेको छ, देशभरिमा हामीसित चाहिँ मान्छेले सरोकार राखेका छन्।
तपाईँको चाहिँ कम्युनिस्टमा जिन्दगीभरि काम गरेका त्यस्ता मान्छे पनि हामीसित छन्। काङ्ग्रेसमा जिन्दगीभरि काम गरेका बुद्धिजीवी फाँटका मान्छे हामीसित छन्। स्वतन्त्र बुद्धिजीवी कलाकार जम्मै हामीसित छन्। अरू देशभरिका मान्छेलाई हामी जोड्ने हाम्रो निजी कुरो केही पनि छैन। मैले त सार्वजनिक घोषणा गरेको छु, भोलि जनताले हामीहरूलाई पत्याए पनि हामी तलब भत्ता पनि खाँदैनौँ। कोही भन्न तयार छ? पञ्चायतकालदेखिको अहिलेसम्म राजनीतिको सम्पत्ति छानबिन गरौँ, त्यो पैसा ल्याएर चाहिँ त्यो गरिबी निवारणमा प्रयोग गरौँ भन्ने कोही भन्न तयार छ? त्यसो हामी खुट्टा जमाउँछौँ।
मैले त्यही तपाईँसँग जोड्न खोजेको कुरो चाहिँ
यो देशमा जति मैले यो देशको राष्ट्रहितमा राष्ट्रको हित संरक्षण गरेको छु नि, मभन्दा तपाईँको आधीभन्दा आधी संरक्षण गरेका मान्छे देखाइदिनुहोस् त, म खुट्टा जमाउँछु त्यसलाई। म त्यसको जिन्दगीभरि नोकर हुन्छु।
यही विषय मैले जोड्न खोजेको, तपाईँहरू 2 वर्षभन्दा बढी यो अभियानमा सक्रिय
हामीहरूले धेरै धेरै यो एजेन्डालाई हामीहरूले अहिले पुष्पकमल दाहालले नेपालमा राजाको मान सम्मान छ भन्ने कस हाम्रा कारणले गरौँ
हजुर सक्रिय रूपमा 2 वर्षभन्दा अघिदेखि नै लागिरहनु भएको छ। तपाईँहरूप्रति पनि त अब व्यक्तिगत रूपमा आलोचना हुन्छ, टिका टिप्पणी हुन्छ, बालकृष्ण नेउपानेप्रति, सुरेन्द्र भण्डारीप्रति।
होइन, देखिनु पर्यो नि।
आखिर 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 सबै मान्छे दुधले नुहाएका सबै मान्छे चाहिँ छैन नै होइन।
आलोचना गर्न त पाइन्छ, यो खराब खराब होइन, खालि खराब उद्देश्य भएका मान्छेले आलोचना गर्नु राम्रो कुरो हो। जो चाहिँ तपाईँको चाहिँ कम्युनिस्टका अरिगालहरूले आलोचना गर्नु त उनीहरूको कामै त्यही हो। देश जो जो देश सिद्ध्याउनेमा आलोचना गर्ने, के हामीहरूले के भ्रष्टाचार गऱ्यौँ? यो देशको टनकपुर बेच्यौँ, टनकपुर बेच्दाखेरि काङ्ग्रेसमा थियौँ हामी। यो देशमा नागरिकता विदेशीलाई दिँदाखेरि हामी ताली बजाएर बस्यौँ। हरेक देशका समस्या हामीहरूले ज्यान पनि जान सक्थ्यो नि। गिरिजाका पालामा त्यतिखेर गिरिजाको विरुद्धमा तपाईँको आलोचना गर्ने र मुद्दा गर्ने कसै हिम्मत थियो? यी आफ्नो सम्पत्ति जोगाउनलाई काङ्ग्रेसमा हिँडेका थिए। अहिले फेरि जनतालाई झुक्क्याउन नसकिन्छ। अब फेरि एकचोटि जिन्दगीको उत्तरार्धमा फेरि प्रधानमन्त्री खाने अनि छोरालाई मन्त्री बनाउने खेल हाम्रो निजी पारिवारिक कुरो केही पनि छैन। तैपनि केही एजेन्डा मिलेका कारणले आत्मआलोचना गर्नुहुन्छ। सधैँ मेरै नेतृत्व हुनुपर्छ भन्ने उहाँले त्याग्नुपर्छ। हिजो भन्नु न पञ्चायतमा एकदम स्वर्ग जस्तो बनाइदिए, विकल्पै खोज्दैन नि त नेपाली जनताले। हिजो प्रत्यक्ष राजा शासनका बेलामा पनि एकदम स्वर्ग बनाइदिएको भए माओवादी समस्या समाधान गरिदिए नसकेरै हटाएका राजालाई पनि बिदा गरेर गए। अब फेरि जसले हिजो राजा राख्न सकेन सत्तामा हुँदा, अब सडकमा भएका बेला राजा ल्याउँछु भन्ने त्यसलाई पत्याउन सकिन्छ? त्यो थियो नि त उहाँलाई मौका, कमल थापालाई मौका थियो। माओवादीसँग वार्ता गरिदिएर जनताको एकदम विकास गरिदिएको, भ्रष्टाचार नियन्त्रण गरिदिएको। हिजो सत्तामा हुँदा भएको सत्ताबाट राजा राख्न नसकेर राजा बिदा गर्ने, अब उनले चाहिँ राजा ल्याउँछु भन्ने त खुट्टी हेर्दै थाहा पाइन्छ भन्छ नि। केशरबहादुर विष्टले ल्याएका राजा हिजो सत्तामा थिए नि, बचाउन सकेनन् नि, अब त्यही मान्छेले फेरि बचाउन सक्छ?
तर तपाईँहरूले पनि ल्याउने त्यही राजा हो, उहाँहरूले ल्याउने पनि त्यही राजा हो।
होइन। हाम्रो राजा र उनको राजामा फरक छ। हाम्रो राजा अधिकारविहीन रेफ्रीको भूमिका, उनको राजा चाहिँ मलाई प्रधानमन्त्री नियुक्ति गरिदिने अधिकारवाला राजा, फरक त्यति हो। हामी 21औं शताब्दीका राजा, जनताको राजा, आधुनिक राजा, आधुनिक राजा।
ए आधुनिक राजा, हजुर।
अब उनको राजा चाहिँ के हो भने प्रधानमन्त्री नियुक्ति, राजा चाहिँ जय गरो चाकडी खायो, अनि राजाले प्रधानमन्त्री नियुक्ति, जनता जाँदा त छैन, जनताले त भोट हाल्दैनन्, टेस्ट गरिसके जनताले त। त्यसैले उहाँहरू तैपनि अझ केही मिनिमम कुरा मिलेको अवस्थामा उहाँले आत्मालोचना गर्नुपर्छ। हिजोबाट मबाट गल्ती भयो, म त गल्ती प्याच्याप गर्छु, म अलिकति पछाडि सिटमै बस्छु, म सल्लाह सुझाव दिन्छु भन्ने अवस्थामा आउनुहुन्छ भने हामीहरूलाई यो देशका लागि हामी जोसित पनि वार्ता गर्न, जोसित पनि एक भएर जान तयार छौँ। तर उद्देश्य चाहिँ प्रष्ट हुनुपर्छ, त्यहाँ लुकाएको कुनै उद्देश्य हुनु हुँदैन। हाम्रो चाहिँ केही पनि छैन, हामी व्यवसायिक मान्छे, हाम्रो राजनीतिहरू, उहाँको त राजनीति व्यवसाय हो। हामी एक घन्टा बोल्यौँ भने आफ्नो रोजगार पुर्याउँछौँ, उहाँको त त्यो कुरो छैन, उहाँले त त्यसै भरजारै गर्नुपर्छ। होइन भने सम्पत्ति छानबिन गर्नु त जम्मैका गरौँ, लेखौँ घोषणापत्र, पञ्चायतकालदेखि अहिलेसम्म हाम्रो पनि छानबिन गर्न हामी तयार छौँ, भन्नुहोस्, हामी ताली बजाइहाल्छौँ नि। त्यसैले देशका लागि आउनुहोस्, आउनु ठिक छ, तर निजी स्वार्थका लागि कोही आउनुहुन्छ वार्ता गर्ने र यो आन्दोलनलाई भड्काउने गर्नुहुन्छ भने हाम्रो आन्दोलनलाई भड्काउने काम उहाँहरूको पनि केही छ, त्यो हामीलाई थाहा छ, जानकारी छ। ठुल्ठुला मुर्गा उहाँले फेला पारेका थिए हाम्रा मुर्गा, त्यो मुर्गा कहाँ पुर्यायो उहाँलाई आफै थाहा होला, त्यो हामी जान्छौँ।
दुई दुईचोटि हामीहरूले वार्ता गरे हौँ, तर लटपटिया कुरो चाहिँ हुँदैन।
कुरो मिलेन,
मिलेको पनि होइन। उहाँ म आफैलाई नेता बनाऊ, मैले जे भने म पार्टी पनि नखोलौ त्यो भने त काङ्ग्रेस कम्युनिस्टलाई सहयोग गर्नु पनि। हिजो कम्युनिस्टले बहिष्कार गरेर पञ्चायतलाई सहयोग गरेका थिए नि, होइन ल्याइदिए भइगयो थियो, हामीले उहाँलाई जय भनिहाल्छौँ नि। राजा ल्याइदिनुहोस्, धर्म ल्याइदिनुहोस्, देशका समस्या समाधान गर्नुहोस्, हामी उहाँका नगए पनि ल केशरबहादुर विष्ट महान मान्छे रहेछन् भनेर हामी ताली बजाउँछौँ। तर हामीहरूले गरेका काममा पनि उहाँले ताली बजाउनुपर्छ।
नभए तपाईँहरूको मतभेद रहन्छ।
है, मतभेद छैन, निजी स्वार्थ भए त मतभेद भइहाल्छ नि। हाम्रो निजी स्वार्थ छैन, उहाँको निजी स्वार्थ छ। हामी कुनै पार्टी घुमेका छैनौँ, कहीँ कुनैबाट सुविधा पाएका छैनौँ, कहिल्यै मन्त्री भएका छैनौँ। उहाँ त धेरै भएर पञ्चायतमा त आजीवन पञ्चायतको मन्त्री हुनुभयो।
उहाँ चाहिँ मन्त्री हुनुभयो त्यो कालखण्डमा हामीले कुनै अवसर पाएनौँ भनेर त तपाईँको यो टीका टिप्पणी आन्दोलन होइन।
होइन होइन, हामी त पाउने, मैले आफ्नो आफ्नो क्षेत्रमा गरेँ नि त। म पञ्चै थिइनँ, यो पञ्चायत हुन्छ नि त म बहुदलवाला मान्छे थिएँ।
अन्त्य अन्त्यतिर छौँ, यो अलिकति जोड्नै पर्ने विषय पनि। नेपालमा जति पनि परिवर्तनहरू भयो नि, त्यो परिवर्तनका पात्रहरू चाहिँ बहुदल आउँदा पञ्चायतहरू बहुदलमा गए, गणतन्त्र आउने बहुदलमा फेरि गणतन्त्रमा गए, भनेको मान्छेहरू चाहिँ यिनै परिवर्तन अनुसारको रूप रङ फेरिरहे त्यसो भन्छन् नि खास।
खै हामी त्यस्तो छैनौँ। उहाँ त पञ्चायत हुन्जेली जय पञ्च भन्नुभयो, काङ्ग्रेसमा जानुभयो, काङ्ग्रेस सकिने बित्तिकै राजा शासन आयो, राजा जय भन्नुभयो। हामी त न पञ्चायतमा पनि गएका मान्छे होइनौँ। पञ्चायत हुन्जेली हामी बहुदलवाला थियौँ, अहिले पनि बहुदल छोडेका छैन हामीहरूले। यी बहुदलवाला चाहिँ सत्ता स्वार्थका लागि छोडे, हाम्रा गुनामा हामी पक्का छौँ। अहिले पनि काहीँ मन्त्री खान जाने भने भोलिपल्ट मन्त्री पाइन्छ। उहाँहरूलाई त्यस्तो अफर आयो भने भोलिपल्ट जानुहुन्छ, हाम्रो त छैन।
ए तपाईँहरू जानुहुन्न गणतन्त्रमा, तपाईँले कुनै मन्त्री दिन्छु जानुहुन्न?
जान्नु प्रश्न छ। जबसम्म यो देशको हित हुँदैन, म मन्त्रीभन्दा त्यहीँ अझ माथि छु नि।
हजुर।
देशमा देशभरिमा मेरो नाम नसुनेका कोही मान्छे होला देश विदेशभित्र? काम गरेर देखाएको मान्छे हो, प्रमाणित गरेको काम। फेरि बुलबुलाईवाला राजीनामा दिएको वाला कुरो होइन। ज्यानलाई बाजी लाएर मार्न पनि सक्दैन त्यतिखेर, अहिले पनि मार्न पनि सक्छन्। हिजो अहिले कोही कोही बोल्छ माओवादीको हकमा यस्तो बोल्दैन। त्यसैले होइन, एक एजेन्डा केही एजेन्डा मिल्छ भने साथ जाउँ देशका लागि हो भने हो, तर निजी स्वार्थ अघि पनि मैले भने काहीँ रोकिएको लुकेको छ र यो आन्दोलनलाई भाँड्ने, राष्ट्रवादी आन्दोलनलाई भाँड्ने कसैको उद्देश्य छ भने त्यो कुरो चाहिँ क्षम्य हुँदैन। र यो यताका मान्छे उता, उताका मान्छे उता लगाएर केही हुनेवाला छैन,
हस्, अत्यन्त धेरै धन्यवाद।
त्यो पनि बुझे हुन्छ।
हाम्रो पनि उद्देश्य व्यक्ति व्यक्ति जुदाउने होइन कि राष्ट्रको लागि तपाईँहरू एक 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 भएर लागिरहनु भएको छ।
हाम्रो पनि उद्देश्य होइन, हाम्रो पनि उद्देश्य त्यही हो, तर बुढो गोरुले गाई ओगट्न चाहिँ हुँदैन।
हजुर हजुर। राष्ट्रको मुद्दामा राष्ट्र बनाउने सवालमा तपाईँहरू एक भएर जानुहोस्, हाम्रो त शुभेच्छा नै छ तपाईँहरू।
हाम्रो पनि इच्छा त्यही हो, तर बुढो गोरुले गाई पनि बाली गर्न नसक्ने, गाई पनि नछोड्ने त्यो काम चाहिँ हुँदैन।
हजुर। हस्, अत्यन्त धेरै धन्यवाद यो महत्त्वपूर्ण संवाद र समयको लागि।
ल, तपाईँलाई पनि धन्यवाद।
Himal Online TV।